पछिल्लो केही वर्ष यता क्रिकेटमा दीपेन्द्र सिंह ऐरी र कीर्तिमान एकअर्कामा पर्यायवाची जस्तै बनेका छन्। अन्तर्राष्ट्रिय होस् वा घरेलु क्रिकेट, जहाँ पनि उनी कीर्तिमान बनाउन माहिर छन्। टाइगरका नामले परिचित ऐरी काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा पनि गर्जिएका छन्। सुदूरपश्चिम रोयल्सका कप्तान समेत रहेका उनले पहिलो खेलमै शानदार प्रदर्शन गरे। मंगलबार विराटनगर किङ्ससँगको प्रतिस्पर्धामा ऐरीले आफ्नो टिमको नारा सुदूरको शान मैदानमा तुफानलाई चरितार्थ गरे। उनले यस खेलमा ब्याटिङमा कीर्तिमानी अर्धशतकीय पारी खेले। 24 बलको सामना गरेका ऐरीले 5 छक्का र 3 चौका सहित अभिजित 57 रन बनाए। यो सँगै उनी जारी एनपीएलमा सर्वाधिक छिटो अर्धशतक हिर्काउने ब्याटर बने। ऐरीले 23 बलमै अर्धशतक पूरा गरेका थिए। उनकै विस्फोटक ब्याटिङका कारण सुदूरपश्चिमले विराटनगरलाई जारी सिजनकै सर्वाधिक ठूलो 183 रनको लक्ष्य दियो। ब्याटिङबाट मात्र होइन, दिपेन्द्रले कप्तानी पनि उत्कृष्ट गरे र उनी नेतृत्वको सुदूरपश्चिमले विराटनगरलाई 16.1 ओभरमा 92 रनमै अलआउट गर्दै 90 रनको जित निकाल्यो। टिमको जितमा महत्त्वपूर्ण योगदान दिएका Dipendra player of the match घोषित भए। विराटनगरका कप्तान सन्दीप लामिछानेका लागि भने दोस्रो खेल पनि बिर्सन लायक रह्यो। उनले सुदूरपश्चिम विरुद्ध पनि विकेटको खाता खोल्न सकेनन्। दोस्रो खेलमा सन्दीपले 4 ओभरमा बिना विकेट 34 रन खर्चिए। जनकपुर बोल्ट्स विरुद्ध उनले 4 ओभरमा एउटा पनि विकेट नलिएर 30 रन दिएका थिए। सन्दीप विकेटविहीन बन्दा विराटनगर पनि खराब प्रदर्शन गरिरहेको छ। लगातार दुई ठूलो हारले विराटनगरलाई आगामी खेलमा नोक्सान हुने देखिन्छ। अङ्कविहीन विराटनगर अहिले तालिकाको पुछारमा छ। उता कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्स जारी एनपीएलमा कम स्कोरमा अलआउट हुने टिम बन्यो। मंगलबार नै भएको खेलमा चितवन राइनोसले दिएको 162 रनको लक्ष्य पछ्याएको पोखरा 13.2 ओभरमा 74 रनमै अलआउट भयो। यो सँगै उसले केही घण्टाभित्रै विराटनगरको कम स्कोरमा अलआउट हुने खराब रेकर्ड भङ्ग गर्यो। पोखराको पारी ध्वस्त पार्ने क्रममा चितवन राइनोसका बलरले शानदार प्रदर्शन गरे। उसका लागि पाकिस्तानी अनुभवी तीव्रगतिका बलर सोहेल तनवीरले 3 ओभरमा 1 मेडन सहित 6 रन दिएर 3 विकेट लिए। यस्तै नेपाली बायाँ हाते पेसर रिजन ढकालले 3 ओभरमा 1 मेडन सहित 10 रन खर्चेर 3 विकेट नै हात पारे। उनी यस खेलमा प्लेयर अफ the match घोषित भए। त्यस्तै इङ्ल्यान्डका ल्युक बेन्किनस्टाइनले पनि 3 विकेट नै लिए।